नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। रुसमा विजय दिवसको परेड सकिन साथ राष्ट्रपति भ्लादिमिर पुटिनले यस्तो बयान दिएका छन् जसले इरानमाथि अमेरिकाले गरेको हमलालाई लिएर निकै प्रश्नहरू उठेका छन्। पश्चिम एसियामा जारी अमेरिका इरान टकरावका बीच पुटिनको बयान आएको हो। उनले प्रष्टसँग भनेका छन् कि इरान विरुद्ध जुन प्रकारको कारवाही भइरहेको छ त्यसका पछाडि परमाणु हतियारहरूको मुद्दा भनिएको छ, तर अहिलेसम्म तेहरानले परमाणु हतियार बनाइरहेको कुनै ठोस प्रमाण अगाडि आएको छैन। पुटिनले मिडियासँग कुरा गर्दै भने अमेरिका र इरानबीच जुन सङ्घर्ष चलिरहेको छ त्यो निकै नै कठिन स्थिति हो। हामी दुवै पक्षको सम्पर्कमा छौँ र विश्वास गर्छौँ कि यो सङ्घर्ष छिट्टै नै अन्त्य हुनेछ। यसका साथै पुटिनले इरानलाई एउटा अफर पनि दिएका छन्। उनले इरानी युरेनियम आफ्नो देशमा वा इरानको अन्य कुनै मित्र देशमा लगेर त्यहाँ राम्रोसँग प्रशोधन गर्न सकिने प्रस्ताव पनि पुटिनको छ। रुसी राष्ट्रपतिले रुसको इरान र खाडी देशहरू दुवैसँग राम्रो सम्बन्ध रहेको पनि बताएका छन्। यसकारण आफूले यो सिङ्गो मामिलामा सन्तुलन कायम गर्ने प्रयास गरिरहेको पनि पुटिनको भनाइ छ। उनले भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा रुसले अहिलेसम्म इरानमा परमाणु हतियार बनाउने दिशामा काम भइरहेको भने अमेरिकी वा इजरायली पक्षको दाबीमा कुनै पनि किसिमको प्रमाण फेला नपरेको कुरालाई पुटिनले जोड दिएका हुन्। उनको यो बयान यस्तो समयमा आएको हो जब अमेरिकाले लगातार इरानको परमाणु कार्यक्रममा कडाई गर्नुपर्ने माग गरिरहेको छ। यस्तै पुटिनले 2015 को त्यो सम्झौताको पनि स्मरण गराएका छन् जसमा इरान र कैयौं देशका बीच परमाणु डिल भएको थियो। उनले भने कि त्यो समयमा पनि रुसले महत्त्वपूर्ण भूमिका निभाएको थियो र सोही मोडलले आज पनि काम गर्न सक्छ। उनले भने हामीले 2015मा यो काम गरेका थियौँ र त्यो सम्झौता सफल पनि भएको थियो। हामी आज पनि त्यस्तै खालको समाधान दोहोर्याउन तयार छौँ। पुटिनले इरानको परमाणु कार्यक्रमलाई शान्तिपूर्ण ऊर्जाका रूपमा प्रयोग गर्न सकिने पनि संकेत गरेका छन्। उनले अगाडि भने बुसेर न्युक्लियर प्लान्ट जस्ता प्रोजेक्टले यस्तै काम गरिरहेका छन् र त्यसको उद्देश्य हतियार बनाउने होइन। यदि सबै देश सहमत भए इरानले आफ्नो युरेनियम कुनै मित्र देशमा पठाउन सक्छ जहाँ त्यसलाई सुरक्षित तरिकाले प्रोसेस गर्न सकिन्छ। यो सबै प्रक्रियाको निगरानी अन्तर्राष्ट्रिय परमाणु एजेन्सीले पनि गर्न सक्ने उनको भनाइ छ। यस्तै रुसले इरानी युरेनियमलाई राख्न वा त्यसलाई इरानबाट निकाल्नका लागि पनि तयार भएको पुटिनले सो क्रममा बताए। उनका अनुसार रुसले पहिला पनि यस्तो प्रस्ताव दिएको थियो र अहिले पनि यसलाई टेबलमा अघि सारेको हो। पुटिनको भनाइ छ कि यसले इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण रहेको सुनिश्चित गर्न सकिन्छ। तर ट्रम्पले भने इरानको युरेनियम कि नष्ट गर्नुपर्ने वा अमेरिका लैजानुपर्ने अडान लिएका छन्। यस्तै आगामी 20 वर्षसम्म इरानले युरेनियम सम्वर्धनका कुनै पनि काम अगाडि नबढाउन पर्ने पनि उनको शर्त छ। तर इरान यसमा राजी छैन। आफ्नो कार्यक्रम 5-7 वर्षका लागि रोक्न सके पनि लामो समयसम्म नरोक्ने उसको पनि अडान छ। अमेरिका लैजाने वा नष्ट गर्ने कुरामा इरान तयार छैन। अब पुटिनको यो प्रस्ताव उसले कसरी लिन्छ त्यो हेर्न बाँकी छ। यसैबीच यता कतारको तट नजिकै एउटा मालवाहक जहाजमा हमला भएको छ जसका कारणले गर्दा त्यसमा आगो लागेको छ। यो घटना जहाजमा प्रोजेक्टाइल हानिएकाले भएको आंकलन गरिएको छ। ब्रिटिस म्यारिटाइम ट्रेड अपरेसन्सले आइतबार आफ्नो बयानमा भनेको छ कि यो क्यारियर दोहाबाट 23 नटिकल मिल उत्तर पूर्वमा यात्रा गरिरहेको थियो। सोही क्रममा क्यारियरसँग कुनै अज्ञात वस्तु ठोक्यो र त्यसमा आगो लाग्यो। खाडी देशहरू नजिक समुद्रमा भारी तनाव भएका बेला यो घटना भएको हो। फारसको खाडीमा भएका जहाजहरूमाथि भएको यो ताजा हमला हो। इरान र अमेरिका बीच 8 अप्रेलदेखि युद्धविराम लागू छ, तर समुद्रमा भने सङ्घर्ष कायमै छ। यसै साता अमेरिका र इरानबीच होर्मुज नजिक गोली हानाहान भएको थियो। यसले अमेरिका र इरानमा जारी युद्धविराममाथि सङ्कट थोपरिदिएको छ। अहिले पनि दुई पक्षबीच थप भीषण हमला गर्ने चेतावनी आदान प्रदान भइरहेको छ। यसैबीच दुई बीचको वार्ता पुनः सुरु हुने सम्भावना पनि देखिएको छ। जानकारहरूका अनुसार अर्को हप्ता वार्ता पुनः सुरु हुन सक्ने सम्भावना छ। पाकिस्तानको राजधानी इस्लामाबादमा दुई राष्ट्रबीच वार्ता पुनः सुरु हुन सक्ने यस मामिलाका जानकार स्रोतहरूलाई उद्धृत गर्दै the wall street जर्नलले आफ्नो रिपोर्टमा जनाएको छ। जर्नलका अनुसार दुवै पक्षले मध्यस्थकर्ताहरूसँग मिलेर 14 बुँदे समझदारी पत्रलाई अन्तिम रूप दिन काम गरिरहेका छन्। यसले युद्ध अन्त्य गर्ने उद्देश्यसहित करिब एक महिना चल्ने वार्ताका लागि मापदण्ड तय गर्ने बताइएको छ। उक्त मस्यौदामा इरानको आणविक कार्यक्रम, होर्मुज जलमार्गमा तनाव कम गर्ने विषय तथा इरानको उच्च सम्वर्धित युरेनियमको भण्डार विदेश पठाउने सम्भावनाबारे छलफल समावेश गरिएको बताइएको छ। यद्यपि स्रोतहरूका अनुसार केही मुख्य विषय अझै समाधान हुन बाँकी छन्। तिनले वार्तालाई अवरुद्ध गर्न सक्ने सम्भावना पनि कायमै छ। यसअघि मे 1 मा व्हाइट हाउसले कंग्रेसलाई पठाएको पत्रमा यस क्षेत्रमा अमेरिकी सशस्त्र बलहरूको निरन्तर उपस्थिति रहे पनि इरान विरुद्धको शत्रुतापूर्ण कारबाही समाप्त भएको उल्लेख गरेको थियो।
अप्रेल 30 मा इरानले पाकिस्तानी मध्यस्थकर्ता मार्फत युद्ध अन्त्य सम्बन्धी सम्झौताका लागि अमेरिका समक्ष अध्यावधिक प्रस्तावहरू पेश गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको शान्ति प्रस्तावमाथि असन्तुष्टि व्यक्त गरेका थिए। यद्यपि उनका प्रतिनिधिहरूले सम्झौतामा पुग्ने प्रयास स्वरूप फोन मार्फत वार्ता जारी राखेको बताइएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।